हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभावले गर्दा मौसममा फेरबदल भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहेको छ भने तराई क्षेत्रको मौसम साधारणतया सफा नै देखिएको छ। हामी यति बेला यहाँहरूमाझ मौसम पूर्वानुमान मा एक वर्षमा भएका विपदका घटनाका खबर सहित यहाँहरूमाझ उपस्थित भएका छौँ। आज आइतबार कोशी प्रदेशका पहाडी र हिमाली भेग सहित अन्य हिमाली क्षेत्रमा साधारणतया बादल लाग्ने देखिन्छ। कोशीको तराई र अन्य पहाडी भूभागमा आंशिक बदली हुने भए पनि बाँकी तराईका क्षेत्रमा भने मौसम सफा रहने अनुमान गरिएको छ। तर कोशी प्रदेशका पहाडी र हिमाली क्षेत्रका साथै बागमती र गण्डकी प्रदेशका हिमाली भेगका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा वा हिमपात हुने सम्भावना छ। त्यसैगरी गण्डकीका पहाडी भूभाग र अन्य केही हिमाली क्षेत्रका एक दुई स्थानमा पनि वर्षाको संकेत देखिएको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा आज हावाहुरी चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। यसैबीच देशभर एक वर्षको अवधिमा 7,648वटा विपदका घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यस अवधिमा आगलागी र डढेलोसँग जोडिएका घटना सबैभन्दा बढी रहेका छन्। कुल विपदका घटनामा सबैभन्दा धेरै आगलागीका घटना हुनुले पनि सावधानीका लागि सरकारी निकायले पनि उत्तिकै चासो र सक्रियता देखाउनु पर्ने आवश्यकता बढेको छ। आगलागी र त्यससँग जोडिएका घटना न्यूनीकरणका लागि विशेष सावधानी अपनाउनु पर्ने प्राधिकरणको तथ्याङ्कले देखाएको छ। ठूलो मात्रामा जनधनको क्षति हुनुको पछाडि सावधानी, जनचेतनाको अभाव तथा वन तथा सुक्खा एवं सुकेको सामग्रीमा आगो लगाउने प्रवृत्ति बढी जिम्मेवार हुने प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार गत वर्ष 1 गतेदेखि यही चैत्र 27 गतेसम्मको अवधिमा देशभर आगलागीका 3,720वटा घटना भएका छन्। आगलागीमा परेर 105 जनाको ज्यान गएको छ भने त्यस्तै 571 जना घाइते भएका छन् भने 4,260 परिवार प्रभावित भएका छन्। सो अवधिमा डढेलोको घटना 328वटा भएका छन्। डढेलोमा परेर 2 जनाको निधन भएको छ भने 3 जना घाइते भएका छन् भने 58 परिवार प्रभावित भएका छन्। प्राधिकरणले आगलागीबाट जोगिन विशेष सावधानी अपनाउने, ज्वलनशील पदार्थ आगोले छुने ठाउँभन्दा पर राख्न, विशेष सचेतना अभियान सञ्चालन गर्न, आगलागी हुन नदिन अन्य उपायहरू सञ्चालन गर्न समेत सबैमा अनुरोध गर्दै आएको छ। प्राधिकरणका अनुसार यही चैत्र 27 गते बिहानदेखि 28 गते बिहानसम्म देशैभर कुल 19 विपदका घटना हुँदा आगलागीका मात्रै 16वटा रहेका छन्। सुक्खा मौसममा आगलागीका घटना बढी हुने भएकाले पनि सक्रियताका साथ सावधानी अपनाउन प्राधिकरणले पुनः सबैमा अनुरोध गरेको हो। वन तथा वातावरण मन्त्रालयले पनि डढेलो तथा आगलागीका घटना नियन्त्रणका लागि आफ्ना निकायलाई परिचालन गरेको छ।